नबिल ब्याङ्कको सेयर्स या गोल्ड कुनमा गरेको इन्भेस्टमेन्टले राम्रो प्रतिफल देला त? आउनु बुझौँ एउटा सानो उदाहरणसहित। हरिको दुईटा छोराहरू राम र लक्ष्मण दुवैलाई उसले पैँतिस पैँतिस हजार रुपियाँ दियो। रामले त्यो पैसाको नबिल ब्याङ्कको सेयर्स किन्यो। 1170 प्रति किताको सेयर्स पैँतिस हजारले 30 किता किन्यो भने लक्ष्मणले त्यो पैसाको सुन किन्यो। 15 वर्षपछि त्यो इन्भेस्टमेन्ट कति पुगेको होला त? आउनु हेरौँ। दुई हजार बिस साल आउँदै गर्दा नबिल ब्याङ्कमा गरेको इन्भेस्टमेन्ट बढेर पुग्यो 1,72,000 रुपियाँ। त्यस्तै गरी त्यस बेला गोल्डमा गरेको इन्भेस्टमेन्ट बढेर पुग्यो 80,000 रुपियाँ। दुई हजार पच्चिस आजको मूल्यमा हेर्दाखेरि नबिल ब्याङ्कमा गरेको इन्भेस्टमेन्ट बढेर पुग्यो 1,73,000 भने गोल्डमा गरेको इन्भेस्टमेन्ट बढेर पुग्यो 1,61,000। नबिल ब्याङ्कमा गरेको इन्भेस्टमेन्ट 11.5% सिएजिआरले बढ्यो भने गोल्डमा गरेको इन्भेस्टमेन्ट 11% सिएजिआर। हजुरले यहाँ देख्न सक्नुहुन्छ कि नबिल ब्याङ्कमा दुई हजार बिस सालमा 1,72,000 थियो भने दुई हजार पच्चिस आउँदै गर्दा त्यो 1,73,000 मात्र, एक हजारले मात्र बढ्यो, किनकि दुई हजार बिस सालमा नबिल ब्याङ्कको सेयर्स अल टाइम हाई पिकतिर रहेको थियो। त्यस्तै गरी सिएजिआर भनेको चाहिँ के हो भने कम्पाउन्डेड एनुअल ग्रोथ रेट, जसको मतलब हजुरको इन्भेस्टमेन्ट कति पर्सेन्टले एभ्री इयर बढिरहेको छ भन्ने त्यो कुरा क्यालकुलेट सिएजिआरबाट गर्न सकिन्छ।